विश्वको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता फिफा विश्वकप 2034 साउदी अरबियामा आयोजना हुने भएको छ। फिफाले गत बुधबार घोषणा गर्दै यो निर्णय गरेको हो। 2034 को विश्वकपका लागि एउटा मात्र देशको प्रस्ताव रहेको हुँदा फिफाले सजिलै साउदी अरबलाई आयोजना गर्ने अनुमति दिएको छ। पछिल्लो समय घरेलु फुटबलमा ठूलो धनराशि खर्च गरिरहेको साउदीले पुरुष विश्वकप फुटबल आयोजनाको अधिकार पाएको हो। सन् 2023 को अक्टोबरमा विश्वकप आयोजनाका लागि खुल्ला दरखास्त आह्वान गरिएको थियो। पालैपालो विश्वकप आयोजना गर्ने महादेशीय चक्र अनुसार सन् 2030 को विश्वकप युरोप र सन् 2034 को विश्वकप एसियाली देशले सञ्चालन गर्ने पक्का भएको हो। यसका साथै फिफाले 2030 को विश्वकप आयोजना गर्ने देशहरूको पनि घोषणा गरेको छ। 2030 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा हुनेछ। सन् 1930 देखि सुरु भएको फिफा विश्वकप 2030 सम्म आइपुग्दा 100 वर्ष पूरा हुनेछ। यस अवसरलाई विशेष बनाउन फिफाले दक्षिण अमेरिकाका तीन देशहरूमा 2030 विश्वकपका एक एक खेल गर्ने निर्णय गरेको छ। पहिलो विश्वकप उरुग्वेमा भएको हुँदा उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा ती खेल हुनेछन्। फिफाको नियम अनुसार लगातार दुईवटा विश्वकप एउटै महादेशमा आयोजना गर्न पाइँदैन। अर्थात् 2022मा कतारमा भएको विश्वकपपछि 2026मा कुनै पनि एसियाली राष्ट्रले आयोजना गर्न पाउने छैनन्। त्यसैले 2026 को विश्वकप संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। विश्वकपको 100 वर्ष पुगेको अवसरमा 2030 को विश्वकपका आयोजक देश स्पेन, पोर्चुगल र मोरक्को भए पनि उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा एक एक खेल हुनेछन्। 2030 को विश्वकपमा तीन महादेश युरोप, स्पेन र पोर्चुगल, अफ्रिका मोरक्को र दक्षिण अमेरिका उरुग्वे, अर्जेन्टिना र पाराग्वे समावेश हुनेछन्। त्यसैले 2034 विश्वकपका लागि एसियाको मुख्य दावेदारी थियो। एसियाबाट अस्ट्रेलियाले गत वर्ष आफ्नो प्रस्ताव फिर्ता गरेपछि साउदी अरबले सजिलै 2034 को विश्वकप आयोजना गर्ने अनुमति पाएको हो। साउदीको प्रस्ताव अनुसार विश्वकपका खेलहरू पाँचवटा सहरमा रहेका 15वटा स्टेडियममा हुनेछन्। साउदीले गरेको प्रस्तावमा 11वटा स्टेडियम निर्माण र मर्मत सम्भार गर्नुका साथै बस्नका लागि 1,85,000 कोठा निर्माण गर्ने जस्ता महत्त्वपूर्ण पूर्वाधार परियोजनामा प्रतिबद्धता जनाएको छ। पछिल्लो समयमा मध्य एसियाली राष्ट्रहरूले खेलकुदमा लगानी गर्न ठूलो चासो देखाइरहेका छन्। गत विश्वकपमा कतारले केही अपवादहरू बाहेकका प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेको थियो। कतारको सफलतापछि साउदी अरब पनि विश्वकप आयोजना गर्न दृढ प्रयासमा लागेको थियो। साउदी अरबियाका युवराज मोहम्मद बिन सलमानले पर्यटन र खेलकुदमा लगानी गरेर देशमा विदेशी लगानी भित्र्याउन खोजिरहेका छन्। उनले देशमा खेलकुदको वातावरण सिर्जना गर्न र नागरिकलाई स्वस्थ बनाउने उद्देश्यले विभिन्न कार्यक्रम र नीतिहरूमा परिवर्तन गरिरहेका छन्। आफ्नो घरेलु लिगको ब्रान्डिङ र यसलाई प्रतिस्पर्धात्मक बनाउन रोनाल्डो, नेइमार जस्ता विश्व चर्चित खेलाडीलाई साउदी ल्याएका छन्।